नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जिटी। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले कृषि लगायतका उद्यमशील गतिविधिहरू तपाईहरू समक्ष राख्दै आएका छौँ। यस कार्यक्रमलाई प्रत्येक सोमबार राति 8 बजे प्रस्तुत गर्दै आएका छौँ भने मङ्गलबार बिहान 8 बजे र बिहिबार साँझ 6:30 बजे पनि हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, स्याङ्जामा कृषिलाई मुख्य पेसा अपनाएर युवाहरू आय आर्जनमा जुट्न थालेका छन्। युवाहरूमा आएको यो जागरुकताले गाउँठाउँमै रहेर स्वरोजगारी सहित कृषि पेसालाई आय आर्जनमा जोड्न सकिन्छ भन्ने सङ्केत गरेको महसुस गराएको छ। अधिकांश युवाहरू पैसा कमाउनका लागि विदेश होमिने गरिरहेका बेला स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 7 तारुखोलामा मत्स्यपालन तथा कृषि फर्म मार्फत सुन्दर भविष्य निर्माणमा जुटेका छन्। तारुखोलामा 7 वर्ष पहिला सुरु गरिएको फर्म गुल्मी बले डक्सारका युवाले भाडामा लिएर व्यवसायी बन्नुभएको हो। यस्तै 5 वर्ष काठमाडौँमा फेन्सी पसल गरेका द्रोणप्रसाद गेवाली अहिले आएर कृषि फर्ममा लाग्नु भएको हो। मत्स्य विकास केन्द्र मिर्मीका प्राविधिकको सल्लाह अनुसार गत फागुनदेखि गेवालीले माछा पालन गर्नुभएको हो। वार्षिक 4 लाखमा 5 वर्षका लागि लिइएको फर्ममा गेवालीसहित उहाँका साथीहरू सुभाष घिमिरे र दिलीप थापाको समेत लगानी रहेको छ। नयाँ संरचना तयार गर्नुभन्दा बनिसकेको ठाउँमा ठिक लागेर तारुखोलामा विगत 7 वर्षदेखि सञ्चालनमा ल्याइएको फर्म भाडामा लिएर व्यवसायमा लागेको गेवालीले बताउनुभयो। 50 रोपनी क्षेत्रफलमा फैलिएको फर्ममा 15वटा पोखरी छन् भने 13वटामा माछा छन्। पहाडको खोँचमा रहेको तारुखोलाको चिसो पानीमा पालिएका रहु, नैनी, बिग हेड साथै कार्प जातका माछा धेरै उपभोक्ताहरूको रोजाइमा पर्ने गरेको छ। स्वादिलो र गुणस्तरीय माछाले एकपटक खाएका उपभोक्ताबाट पटक पटक माग आउने गरेको द्रोणप्रसादको भनाइ छ। फेन्सी पसल पनि ठिकै थियो, तर त्योभन्दा आफ्नै उत्पादनमा उचित लागेर माछा पालनमा लागेर सुरु गरेको गेवाली बताउनुहुन्छ। उहाँले सुरु गरेपछि तारबारका लागि मत्स्य विकास केन्द्रबाट 4 लाख अनुदान समेत पाइसक्नु भएको छ। यसका साथै केन्द्रबाट बेला बेलामा प्राविधिक सल्लाह समेत मिलिरहेकाले गेवालीलाई थप उत्साही बनाएको छ। फर्ममा माछाका साथै सुन्तला जातको मुन्तला पनि पहेँलपुर भएर पाकिरहेका छन्। तारुखोलाको यो कृषि फर्म वास्तवमै आकर्षक र आशा लाग्दो देखिन्छ। विवाह नगर्दै उद्यमी बन्नुभएका गेवालीको आँट देखेर छरछिमेकी लगायत आफन्तहरूलाई उदाहरणीय र निकै आशावादी बनाएको छ। कार्तिक महिना सुरु भएदेखि स्थानीय बजार वालिङ र गल्याङमा माछा बिक्री गर्न गेवाली व्यस्त हुनुहुन्छ भने 6वटा पोखरीबाट 10 क्विन्टलभन्दा धेरै बिक्री गरिसक्नु भएको छ। दर्शकवृन्द, अब प्रस्तुत छ तारुखोला मत्स्य पालन तथा कृषि फर्मको अवलोकनसहित द्रोणप्रसाद गेवालीसँग गरिएको यो कुराकानी। द्रोणजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, नमस्कार।
यहाँले यो माछा पालन गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो?
म माछा पालनभन्दा पहिला चाहिँ काठमाडौँमा सानो व्यवसाय चलाएर बसिरहेको थिएँ।
हजुर।
पछि यहाँको हाम्रो
पछि चाहिँ माछा पालनमा लाग्नुभयो।
पछि माछा पालनमा चाहिँ म लागेँ।
धेरै हाम्रो नेपाली युवाहरूमा अलिकति भनौँ न आफ्नो चेतना स्तरको विकास भइसकेपछि, दुई चार अक्षर लेखपढ गरिसकेपछि पैसा कमाउने गन्तव्यलाई विदेश बनाउने हाम्रो परम्परा नै बस्दै आएको छ।
हजुर, एकदम।
यहाँ विदेश जानुभएको छैन?
म अहिलेसम्म गएको छैन, गएको छैन।
जानु भएन? जाने मन भएन?
मलाई नेपालमै केही गरौँ, बिजनेस व्यापार गरौँ भन्ने चाहिँ सानैदेखि इच्छा थियो होइन।
को सोच थियो।
हजुर, त्यो हुनाले मैले काठमाडौँमा पनि व्यवसाय नै गरेको थिएँ।
हजुर। काठमाडौँमा के गर्नुहुन्थ्यो?
मैले रेडिमेड पसलमा चलाएर बसिरहेको थिएँ।
हजुर, कपडाको।
हजुर,
हजुर। कति वर्ष बस्नुभयो त्यहाँ?
मैले 5-6 वर्ष काठमाडौँमा बिताएँ।
5-6 वर्ष बिताउनु भयो।
हजुर,
यो त्यो काठमाडौँमा एउटा सहरमा बसेर व्यापार गरेको मान्छेलाई हुन त कहीँ कतै तपाईँ हामी एउटा कृषि प्रधान देशका नागरिकहरू सानोतिनो कृषि त सानोमा पनि गरेकै हो, त्यो नयाँ कुरो पनि होइन।
हजुर। हो।
तर पनि हामी एउटा पेसामा लागिसकेपछि फेरि अहिले यो कृषिमा थोरै एउटा कृषि पेसा भनेको दुःख गर्ने पेसा पनि भन्ने गरिन्छ।
हजुर हजुर।
तर पनि त्यो व्यापारबाट यो कृषिमा कसरी आउनको लागि यहाँलाई मन जाग्यो? कसैको एउटा सल्लाहबाट आउनुभयो या तपाईँ आफूलाई नै कृषिमै जान्छु भन्ने लाग्यो?
मलाई चाहिँ सानैदेखि अब नयाँ नयाँ चिजहरू, अब कृषिमा पनि हजुरको यो मत्स्य पालनमा छु अहिले होइन। यो भनेको मलाई बिल्कुलै नयाँ थियो।
हजुर हजुर,
मलाई एउटा ज्ञानको लागि पनि हजुर अब प्लस पछि भविष्यमा अरू कुराहरू पनि यसबाट प्राप्त गरौँ, अब पाठहरू सिकौँ भन्ने तरिकाले हजुर अनि यो क्षेत्रमा लागेको।
यो क्षेत्रमा लाग्नु।
हजुर।
माछा पालन सम्बन्धी यो सुरु गर्नुभन्दा पहिला कहीँ कतै तालिम लिनुभयो?
मैले तालिम लिएको थिइनँ, मलाई हाम्रो प्राविधिक सरहरूले ज्ञान दिनुभयो।
हजुर।
पछि हामीले यो सुरु गरिसकेपछि चाहिँ त्योभन्दा पहिला चाहिँ मैले माछाको बारेमा कुनै पनि इङ्गेज भएको थिएन कहीँ पनि।
प्राविधिक ज्ञान चाहिँ हामी आफन्तीबाट लियो अथवा कहीँ कतै गएर लियौँ?
प्राविधिक ज्ञान हामीलाई चाहिँ हाम्रो मत्स्य पालन विकास केन्द्र मिर्मीको सरहरूले हामीलाई प्राविधिक ज्ञानहरू दिनुभयो।
हजुर,
उहाँहरू मार्फतै हामीले उहाँहरूले दिएको कुराहरू सिकेर त्यसैलाई हामीले यहाँ पोखरीमा युज गऱ्यौँ हामीले।
त्यस उहाँहरूको सहयोग चाहिँ पुरा पाउनु, त्यही आधारमा अगाडि बढेको छ।
उहाँहरूले एकदमै सहयोग गर्नुभयो हाम्रो लागि। हजुर एकदम।
अहिले त्यो हामीले भाडामा लिएका छौँ।
अहिले हामीले भाडामा चलाइराखेका छौँ।
हाम्रो यो कति क्षेत्रफलमा फैलिएको छ यो फर्म?
हाम्रो फर्म 50 रोपनीमा छ सर।
50 रोपनीमा छ।
हजुर।
अहिले हामीसँग 15वटा पोखरी छन्।
15वटा पोखरी छन् हामीसँग। 50 रोपनीमा हामीले काम गरिराखेका छौँ।
कति भयो यहाँले यो सुरुवात गर्नुभएको?
हामीले सुरुवात गरेको 8-9 महिना जति भयो अहिले भर्खरै।
अहिले भर्खर भर्खर।
हजुर।
सुरुको अवस्थामा कस्तो लागेको छ?
सुरुको अवस्थामा अलिकति अब कहिले नगरेको काम, आफूलाई ज्ञान पनि त्यति नभएको होइन, अब कसरी गर्ने के गर्ने अब होइन, कसरी अगाडि बढ्ने भन्ने त्यो चाहिँ एकदमै गाह्रो चाहिँ भएको थियो।
हजुर हजुर,
अब बिस्तारै अब आफूले पनि सिक्दै गयो धेरै कुराहरू होइन, अनि अब यहाँको वातावरणसँग पनि बिस्तारै मिल्दै गयो, पछि चाहिँ सहज हुँदै गयो।
त्यस काम गर्दै, हजुर, काम गर्दै जाँदाखेरि यसैलाई चाहिँ सहज मान्दै गइयो।
हजुर। यसैलाई चाहिँ अब सहज रूपमा अहिलेको टाइममा चाहिँ एकदमै सहज जस्तो भइसक्यो।
हजुर हजुर।
हजुर
एउटा काठमाडौँ बसेर रेडिमेडको होइन तयारी पोसाकको पसल गर्दा र अब यहाँबाट आफूले उत्पादन गरेको माछाहरू बजारमा लगेर बिक्री गर्दा कतिको अन्तर र कतिको त्यसमा चाहिँ फरक पाउनु भएको छ र कुनलाई बढी सन्तुष्टि हुँदो रहेछ जस्तो लागेको छ?
हजुर हजुर। अब वास्तवमा भन्नुपर्दा व्यापार भनेको चिज अलिकति गाह्रै चिज हो। अब लुगा बेच्नु पनि त्यति सजिलो हुँदैन थियो, मान्छेलाई कन्भिन्स गर्नै पर्थ्यो होइन।
हजुर
अब यो फिल्ड पनि त्यस्तो छ। अब अहिले माछा नेपालमा अलिकति ज्ञान भइसकेको छैन, माछा राम्रो चिज खाने चिज भनेर होइन, उहाँहरूलाई कन्भिन्स पनि अब गर्नुपर्छ।
हजुर
अहिले पनि माछा मान्छेले अझै पनि माछाभन्दा मासुलाई नै बढी जोड गरिराखेका छन् होइन।
हजुर हजुर
अब गाह्रो त गाह्रै छ अहिले पनि। अब बिस्तारै हामी पनि अब नर्मल हुँदै गएका छौँ, चिनजान हुँदै गएको छ यो एरियामा होइन।
हजुर।
हामी पनि नयाँ ठाउँमा आएर नयाँ बिजनेस गरेको, सुरुमा चाहिँ हामीलाई अलिकति गाह्रो अप्ठ्यारो चाहिँ भएको थियो।
गुल्मी कुन ठाउँ भन्नुभयो?
हामी गुल्मी बलेटक्सार।
बलेटक्सार।
हजुर।
बलेटक्सारदेखि अहिले यो फर्मको लागि कतिजना, 3जना साथीहरू छौँ
हामी 3जना साथीहरूले चाहिँ प्लानिङ गरेर 3जनाले चाहिँ सुरुवात गरेका छौँ अहिले।
यो। हजुर, कति वर्षलाई लियौँ हामीले यो?
हामीले 5 वर्षको लागि कन्ट्याक्ट गरेका छौँ।
हजुर, वर्षको कति दिनुपर्ने
हजुर। हामीले वर्षको 4 लाख रुपियाँ बुझाउँछौँ उहाँहरूलाई।
बुझाउँछौँ?
हामीले यहाँ भएको सबै अब चिजहरू हामीले चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ प्रयोग गर्छौँ, हामीले बिक्री गर्छौँ होइन।
हामीले नै प्रयोग गर्छौँ त्यो बिक्री वितरण। हजुर हजुर।
उहाँहरूलाई चाहिँ वर्षको 4 लाख रुपियाँ हामीले दिन्छौँ।
अहिले त पहिलो लटमा यहाँले सुरुवात गरिसकेपछि माछा बजारमा लगिसक्नु भएको छ।
हजुर, लगिसक्यो हामीले।
कस्तो छ बजारमा त हरेक क्षेत्रमा प्रतिस्पर्धा त हुन्छ नै होइन?
हुन्छ एकदमै। हजुर।
यो माछा बिक्री गर्नको लागि कतिको प्रतिस्पर्धा गर्नुपर्छ अथवा सहज रूपमा बिक्री भएको छ?
माछामा चाहिँ प्रतिस्पर्धा एकदमै छ अहिले। हजुरको हाम्रो इन्डियाबाट पनि माछा आउँछ होइन।
हजुर
तराईमा चाहिँ अब धेरै ठुलो क्षेत्रफलमा माछाको पालन भइराखेको छ होइन।
हजुर
उहाँको माछा पनि अब हाम्रो पहाडसम्म आइपुग्छ। तर पहाडको माछा छुट्टै टेस्ट, अब छुट्टै चिसो पानीको माछा भयो।
हजुर
पहाडको माछाको चाहिँ अलिकति छुट्टै भ्यालु चाहिँ छ।
हजुर
अब अलिकति तपाईँको गर्न चाहिँ कम्पिटिसन गर्न चाहिँ अलिकति गाह्रो गाह्रै छ। तराईको माछाहरू किनकि अलिकति सस्तो मूल्यमा आउँछ, उहाँहरूले धेरै उत्पादन गर्नुहुन्छ।
हजुर
हामीसँग चाहिँ अब अलिकति थोरै उत्पादन हुन्छ र हामीले चाहिँ अब अलिकति राम्रो माछा, टेस्टी माछा भनेर अलिकति यहाँको हामीले तराईको भन्दा अलिकति केही मूल्यमा चाहिँ थोरै महँगो पर्न गएको छ होइन।
हजुर हजुर।
अब अलिकति कन्भिन्स गर्न चाहिँ मान्छेलाई गाह्रो भएको छ अहिले।
त्यो गर्मी हावापानी भएको ठाउँको माछा र यो चिसो पानीको माछामा त धेरै अन्तर हुन्छ नि त स्वादमा त, होइन?
एकदमै हुन्छ सर। त्यो भनेको हजुरको लोकल कुखुरा र ब्रोइलर कुखुरा खाए जस्तै हो।
हजुर।
त्यसमा चाहिँ हजुरको धेरै फरक पर्छ। तर अझै पनि मान्छेलाई के छ भन्दा अलिकति सस्तो मूल्य पाएपछि हजुरको माछा त माछै हो भन्ने चाहिँ हुन्छ होइन।
स्वादभन्दा पनि त्यसको होइन क्वालिटी भन्दा पनि,
हो, उहाँ चाहिँ प्रजाति क्वालिटी भन्दा पनि उहाँहरूले माछा त माछै हो होइन, अब जस्तो भए पनि माछा त माछै हो भन्ने उहाँहरूको सोचाइ हुन्छ। तर हामीले त अब अझै
तर बुझ्ने मान्छेलाई चिसो पानीको माछा खाएपछि त फेरि पनि त खोज्छ होला।
एकचोटि खाएको मान्छेले चाहिँ राम्रो रेस्पोन्स दिनुभएको छ।
हजुर
एकचोटि जसले खानुभएको छ उहाँले फेरि आउँदा पनि ल हामीलाई चाहिँ सम्झिनु है भन्नुहुन्छ उहाँहरूले होइन।
हजुर
अनि हामीले फेरि तपाईँको जिउँदै लगेर दिएका छौँ मान्छेहरूलाई, घर घरमा जिउँदै हामीले जिउँदै पुऱ्याएका छौँ होइन।
हजुर पुर्याएका छौँ।
उहाँहरूको आँखा अगाडि एकदम चलिरहेको माछा दिँदाखेरि उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ।
अहिले हामीसँग कुन कुन जातका माछा छन्?
अहिले हामीसँग चाहिँ रौ, नैनी, सिल्भर, कमन, बिगेट, ग्रास कार्प, अहिले हामीसँग 6 प्रकारका माछाहरू छ अहिले।
हजुर हजुर हजुर। अहिले यो बजारमा, स्थानीय बजार भनेपछि कहाँदेखि कहाँसम्म बिक्री गर्नुभएको छ यहाँले?
हामी चाहिँ स्थानीय बजार भनेको हामी वालिङलाई अलिकति फोकस गरेका छौँ।
हजुर, नजिकको बजार हो।
वालिङ हजुरको गल्याङ भयो, अनि हामी तपाईँको अब गाउँमा पनि जान्छौँ, माथि हजुरको यो पिँढी खोला साइड त्यता पनि गएका छौँ, यता हाम्रो बज्रतिर पनि गएका छौँ।
हजुर हजुर हजुर
हामीले धेरै टाढाको भन्दा पनि नजिकै मार्केटमा हामीले आफ्नै उत्पादन नजिकै पुऱ्याउँ भन्ने तरिकाले लागेको छ।
लागि छ। अहिले हामीले अब यति बेला त विशेष गरी कार्तिक मङ्सिरको महिना भनेको माछा निकाल्ने बेला हो, बजारमा लैजाने बेला पनि हो विशेष गरी।
हजुर, हामीले जाडो मौसममा चाहिँ बढी माछा चाहिँ हाम्रो बेच्ने टाइम भनेको जाडोमा चाहिँ बढी जान्छ होइन, अरू बेला अलिक कमै हुन्छ।
अहिले हामीले कति क्विन्टल जति बिक्री गऱ्यौँ?
अहिले हामीले तत्काल 10 क्विन्टल जति बिक्री भइसकेको छ।
भइसकेको छ।
हजुर, अब हामीसँग अझै पोखरीहरू बाँकी नै छ।
कति रुपियाँ किलो बिक्री भएको छ अहिले?
हामीले 500 रुपियाँमा बेच्छौँ,
हजुर
500 रुपियाँमा बेच्छौँ हामीले।
हजुर हजुर। अहिले जे होस् प्रतिस्पर्धा भए पनि बजारमा गएपछि फर्किनु चाहिँ पर्दैन,
बजारमा कहिले अलिकति छिटो सकिन्छ, कहिले अलिकति टाइम लाग्छ, तर हामी फर्किनु चाहिँ परेको छैन होइन।
त्यो त स्वाभाविक हो। हजुर
बजारमा कहिलेकाहीँ अलिकति बढी दुःख गर्नुपर्छ होइन, मान्छेलाई कन्भिन्स गर्नुपर्छ, नभए हामी त्यसरी फर्केर माछा ल्याउनु फिर्ता ल्याउनु परेको चाहिँ छैन।
हजुर।
बजारमा जान्छ, राम्रो गएको छ।
यो क्षेत्रमा लाग्नुभयो, अहिले माछा र सँगसँगै अरू पनि जोड्नु भएको छ, हामीले पनि देख्यौँ होइन।
हजुर
अहिले अब मुन्तला पनि त्यतिकै राम्रो फलिरहेछ यहाँ, र सँगसँगै हामी भैँसीलाई पनि जोड दिनुभएको छ।
हजुर
एउटा कृषि फर्म हो, कृषि फर्ममा कृषिसँग सम्बन्धित यो जमिनले के के उत्पादन दिन्छ ती कुरालाई पनि जोड्दै जानुभएको छ, जुन राम्रो पनि देखिएको छ।
हजुर, एकदम एकदम हजुर।
र सँगसँगै अहिले यो पहिलो सुरुवातकै फेजमा हुनुहुन्छ यहाँहरू, होइन?
हामी त भर्खरै सुरु गरेको। हजुर
सुरुवातको फेजमा पनि अहिले करिब करिब 10 क्विन्टलभन्दा केही बढी चाहिँ बजारमा पुगिसकेको छ।
हजुर।
अहिलेको यो सुरुवाती अवस्थामा हेर्दाखेरि माछा पालनमा लागेर हामीले जीविकोपार्जन गर्न सक्छौँ, आयार्जन गर्न सक्छौँ भन्ने के कस्तो छ विश्वास, कस्तो दिएको छ यहाँलाई सम्भावना?
अब माछा पालन मात्रै गरेर चाहिँ हामीलाई जीविकोपार्जन गर्न चाहिँ अलिक गाह्रै पर्ला जस्तो छ होइन। हामीले चाहिँ सँगसँगै अरू कुराहरूलाई जोड दिएका छौँ।
हजुर
अब लोकल कुखुराहरू, भैँसी, अब बाख्रा पनि राख्ने तयारीमा छौँ होइन।
हजुर हजुर
हामीले अरू कुराबाट पनि हामीले फाइदा लिने, हामीले माछालाई चाहिँ मुख्य केन्द्रमा राख्ने, सँगसँगै अरू कुराहरू पनि गर्ने भन्ने हाम्रो चाहिँ प्लानिङ छ।
हजुर हजुर हजुर। अहिले त 15वटा पोखरीमा 13वटामा माछा छ भन्नुभयो होइन?
हजुर,
अहिले यति पोखरीमा कति भुरा अटाउँदो रहेछ?
यति पोखरीमा अब हाम्रो टेक्निकल रूपमा गयो भने त हामीले 10-15 हजार मात्रै राख्न मिल्छ।
हजुर
अब हामीले अलिकति त्योभन्दा बढी राखेर पनि काम गर्न सक्छौँ।
हजुर, त्यस्तो पऱ्यो भने अहिले हामीले भुरा यहीँ उत्पादन गर्छौँ कि बाहिरबाट ल्याउँछौँ?
हजुर हजुर। अहिले हामीले बाहिरबाटै ल्याएका छौँ। हामीले चाहिँ अब फ्युचर प्लानिङमा चाहिँ हामीले आफै उत्पादन गर्ने भन्ने एउटा प्लानिङ छ हाम्रो।
हजुर, त्यो सोच पनि छ।
हजुर,
अहिले बाहिर कहाँदेखि ल्याउनुहुन्छ?
हाम्रो भुरा चाहिँ भैरवादेखि आउँछ, पोखरादेखि पनि आउँछ।
हजुर।
हजुर,
अहिले हामीले यो उसमा कति किलोसम्मको अथवा कति तौलसम्मको माछा उत्पादन भएको छ अहिले?
हामीले एकै सिजनमा 2 किलोसम्म को माछाहरू निकालेका छौँ।
हजुर।
अब एभरेजमा कुनै अलिकति सबैको साइज एउटै हुँदैन, कुनै अलिकति सानो पनि हुन्छ होइन।
जे होस् 2 किलोसम्मको माछा चाहिँ यहाँ उत्पादन हुँदो रहेछ।
हजुरको 2 किलोसम्मको उत्पादन भएको छ।
हजुर हजुर।
हजुर,
यसको लागि दाना पानीको व्यवस्थापन त गर्नै पर्छ।
मेन भनेको दाना पानी नै हो हजुर होइन।
हजुर
दाना पानी अनि हजुरको यिनीहरूको इन्भाइरोमेन्ट त्यो नै हो मेन त।
हजुर। जुनसुकै पेसामा पनि केही न केही जोखिमहरू हुन्छ, त्यसलाई चाहिँ उपचार पनि गर्नुपर्छ अथवा त्यसबाट कहीँ कतै हामी लसमा जाने पनि हुनसक्छ र त्यसलाई फेरि उपचार गर्नु पनि पर्ने हुन्छ।
हजुर एकदम।
माछामा मुख्य जोखिम केमा हुँदो रहेछ?
मुख्य जोखिम भनेको माछामा चाहिँ हामीले अक्सिजनको मात्रा पुर्याउन सकेनौँ भने चाहिँ एकदमै माछामा चाहिँ रिस्क हुन्छ।
हजुर।
हामीले अक्सिजनको मात्रा चाहिँ एकदमै ख्याल गर्नुपर्छ माछामा। तपाईँको धेरै तापक्रम भएको बेला पनि हामीले अब अलिकति चिसो पानीहरूलाई बढी फोकस गर्ने होइन। अनि तपाईँको पोखरीको कलर हुन्छ, कलर बिग्रिँदै गयो भने पनि, कालो हुँदै गयो भने पनि तपाईँको माछालाई रिस्क हुन्छ।
हजुर।
हामीले सकभर पोखरीलाई हरियोपना राखिरहेको छौँ अनि हजुरको अक्सिजनको मात्रामा चाहिँ एकदमै ख्याल गर्नुपर्छ।
विशेष गरी माछालाई पनि त रोग व्याधि त लाग्छ होला।
माछामा धेरै प्रकारका रोगहरू हुन्छन्।
हजुर।
अब ढुसी लाग्ने, हजुरको कसैमा गिल्सहरू बिग्रिने, कुनैमा तपाईँको कत्लाहरू निस्किने खालको त्यस्तो रोगहरू छ, धेरै छ रोगहरू।
हजुर। त्यसको उपचारको लागि यहाँले आफै तालिम लिएर सिक्नुभयो अथवा प्राविधिकहरू यहाँ उपलब्ध हुनुहुन्छ?
मलाई प्राविधिक रूपमा सरहरूले सिकाउनु भएको छ। हामीले प्राय गरेर नुनपानी, चुना प्रयोग गर्छौँ हामीले बढी होइन।
हजुर। जसो उहाँको निर्देशन अनुसार, उहाँको सल्लाह अनुसार उपचार गरिएको छ,
हजुर, उहाँको सल्लाह अनुसार हामीले नुनपानी, चुनाहरू प्रयोग गर्ने, कीटाणुहरू मार्नको लागि, ब्याक्टेरिया मार्नको लागि
सल्लाह दिनुहुन्छ, त्यही अनुसार हामीले गर्छौँ।
उहाँहरूले त्यही अनुसार गर्छौँ हामीले।
अहिलेसम्म हामीले यो अभ्यास गर्दाखेरि राम्रै भएको छ,
अहिलेसम्म हाम्रो पोखरीमा त्यस्तो दुर्घटना चाहिँ भएको छैन, हामीले एक छैन, अहिलेसम्म त्यस्तो केही भएको छैन।
त्यस्तो समस्या छैन। हामीले यो सुरुमा तपाईँ गुल्मीदेखि स्याङ्जाको यो तारुखोलामा आएर माछा पाल्छु, म यो ठाउँमा जान्छु, हुन त यहाँलाई आफन्ती प्राविधिकले पनि सल्लाह दिनुभयो, त्यही अनुसार पनि आउनुभयो।
हजुर, मलाई यो फिल्डमा आउँछु भन्ने चाहिँ मलाई चाहिँ थिएन।
थिएन, तर हजुर अकस्मातै आइयो, छिरियो।
अब नसोचेको फिल्डमा अकस्मात अब छिरियो भन्नु पऱ्यो। हजुर,
तपाईँ उहाँदेखि यहाँ यो माछा पालन गर्न कृषि फर्ममा काम गर्न जान्छु भन्दै गर्दाखेरि तपाईँको गाउँका अथवा छरछिमेकका र तपाईँका सहयात्रीहरूले के भन्ने गर्थे, उहाँहरूले के कस्तो महसुस गर्नुभएको छ?
उहाँहरूले भन्नुहुन्थ्यो राम्रोसँग बुझेर गर्नु, अब नयाँ ठाउँ छ, नयाँ फिल्ड छ, अलिकति जानकारी लिएर मात्रै गर्नु भन्नुहुन्थ्यो। मेरो एकजना पार्टनर बाहिर हुनुहुन्छ अहिले, उहाँले पनि अब केही गर्नुपर्छ, हामीले लगानी गरौँ कतै भनेर उहाँले पनि एकदम लगानी गर्न सोच गर्नुभएको थियो।
हजुर, सोच गर्नुभएको
अनि त्यही अनुसार हामी तिनजनाको प्लानिङ भयो। यसरी चाहिँ हामी यहाँ आइपुगेर यहाँ अहिले काम गरिरहेछौँ।
थियो। हुन त हरेक ठाउँमा जुनसुकै पेसा पनि अब त्यहाँको माटो, त्यहाँको हावापानी अनुसार गर्न सक्छौँ, तर पनि गुल्मीदेखि यहाँसम्म माछा पाल्नैको लागि आउनको लागि अब तपाईँको आफ्नै प्राविधिकै सल्लाहले आउनुभयो, तर पनि यो यहाँ नभएर उतै पनि गर्न सकिन्थ्यो कि भन्ने खालको सोच आएन?
हजुर, यस्तो छ, अब हामीले यहाँ आएर हेऱ्यौँ फिल्ड, अब हाम्रो उहाँ चाहिँ अब सबै स्ट्रक्चरहरू आफैले निर्माण गर्नुपर्ने, सबै तयार गर्नुपर्ने होइन।
हजुर, तयार गर्नुपर्ने
यहाँ चाहिँ सबै चलिरहेको, कन्टिन्यू भइरहेको, सबै स्ट्रक्चरहरू रेडी थियो। अब हामीले उहाँ जिरोदेखि गर्नुभन्दा यहाँ स्ट्रक्चर भइसकेकोलाई अब युज गरौँ, अब हामीलाई आइडिया पनि हुन्छ होइन, नलेज पनि हुन्छ।
गर्दा सजिलो होला। हजुर
अब सक्सेस भयो भने भयो, नभए फेरि भविष्यमा हामीले अर्को ठाउँमा अलिकति गर्न चाहिँ हामीलाई आइडिया आउँछ भन्ने तरिकाले चाहिँ यता छिरेको हामी।
हजुर। विशेष गरी विभिन्न पालिकाहरूले अहिले पछिल्लो समयमा आएर कृषि व्यवसायलाई व्यवसायीकरण गर्नुपर्छ भनेर धेरैलाई प्रोत्साहित गरिरहेको पनि हामीले सुनेका छौँ र कतिपय यहाँ जस्तै युवाहरू पनि त्यो क्षेत्रमा लाग्नु भएको छ।
हजुर हो,
र गल्याङ नगरपालिका पनि ले पनि कृषिलाई विशेष गरी अलिकति फोकसिङ गरेको पनि हो, होइन?
हजुर हो,
यो हरेक पेसा व्यवसायमा स्थानीय पालिकाहरूको पनि सरोकारको विषय पनि हो, होइन?
हजुर
किनभने त्यहाँबाट उत्पादन गर्ने अब यो तपाईँ सँगसँगै त्यहाँको पालिकाको पनि प्रतिष्ठाको कुरा पनि हो, होइन?
हजुर।
यो अर्थमा पनि यहाँलाई अहिले गल्याङ नगरपालिकाबाट कुनै त्यस्तो सल्लाह दिने अथवा ठिक गरिस् अथवा यसलाई अझै अगाडि बढाउनुपर्छ भन्ने त्यस्तो खालको केही सम्पर्क भएको छ कि छैन अथवा त्यहाँबाट कुनै सल्लाह छ कि छैन?
उहाँहरूले सहयोग चाहिँ गर्नुभएको छ। अब यो कृषिमा पनि अहिले सरकारले धेरै वर्गीकरण गरेको छ होइन।
हजुर
यो माछा पालन भनेर अहिले अब तपाईँको अरू कृषिभन्दा अलिकति छुट्टै प्रकारमा राखेको छ माछा पालनलाई चाहिँ।
हजुर।
अब यो चाहिँ अहिले हाम्रो भेटनरी मार्फत हामीलाई चाहिँ केही सहयोगहरू चाहिँ आउँछ त्यसमा।
ए हजुर, जस्तो भेटनरीका प्राविधिकहरूले सल्लाह दिनुहुन्छ,
हजुर, सल्लाहहरू उहाँहरूले दिनुहुन्छ होइन। अब केही अनुदानको कार्यक्रमहरू पनि उहाँहरूले गर्नुभएको छ।
अनुदान प्राप्त गर्नुभयो।
हामीले मत्स्यपालन विकास केन्द्रबाट चाहिँ यो तारबारको लागि अनुदान लिएका छौँ।
हजुर हजुर
अब हामीले आफै दाना उत्पादन गर्ने खालको भनेर एउटा मेसिन पनि माग गर्दैछौँ अब होइन।
हजुर।
यहीँबाट हामीले दानाको लागि अलिक सहज होस् भनेर मेसिन पनि अनुदानमा लिँदैछौँ। अब
यो मत्स्यपालन केन्द्रले कि अब नगरपालिकाले दिने?
यो केन्द्रबाट आउँछ, नगरपालिकाबाट चाहिँ अहिले खासै त्यति अनुदानको कार्यक्रमहरू आएको छैन अहिले।
अहिले हामीले यो तारबार लगायतको नाममा जुन अनुदान प्राप्त भयो कति बराबरको प्राप्त भयो
त्यो हाम्रो 4 लाख बराबरको अनुदान प्राप्त भएको छ। हजुर हजुर,
हामीले सुरु गरेपछि? जे होस्, यो क्षेत्रमा लाग्यो भने स्थानीय र सम्बन्धित निकायबाट सहयोग त हुँदो रहेछ।
सहयोगको अपेक्षा चाहिँ छ। अब यसमा पनि हजुरको अलिकति पहुँच भएकोलाई अलिकति प्रायोरिटी चाहिँ आउँदो रहेछ होइन। अब जो रियल कृषक छ उसलाई चाहिँ अनुदानमा चाहिँ अझै पनि पिछडिएका छन्।
हजुर हजुर,
अब अलिकति पहुँच भएको मान्छेले अब प्राप्त गर्ने, जो चाहिँ अलिकति कमजोर छ उसले चाहिँ प्राप्त नगर्ने खालको त्यो समस्या चाहिँ छ, अझै पनि छ त्यो।
त्यो वातावरण चाहिँ छ अहिले पनि। पछिल्लो समयमा राज्यले पनि अब त्यस्तो नहोस् भनेर वास्तविक कृषकहरूको पहुँचमा पुगोस् भन्ने पनि धेरै समाचारहरूमा हामीले सुन्न र हेर्न पनि पाइरहेका छौँ।
हजुर,
तर पनि यहाँको अनुभवमा यो छोटो समयमा पनि त्यो सङ्केत चाहिँ देखियो कि जसको पहुँच छ, जो नजिक छ, उसले मात्रै प्राप्त गरेको छ।
त्यो चाहिँ अब एकदमै त्यो चाहिँ त्यो अनुभव चाहिँ हामीले लिइसक्यौँ।
हजुर,
हजुर
अहिले यो क्षेत्रमा लाग्नको लागि हुन त यहाँहरूको पनि तिनजनाको युवा, एकजना त बाहिर हुनुहुन्छ भन्नुभयो, विदेश हुनुहुन्छ,
हजुर, एकजना साथी बाहिर हुनुहुन्छ। हजुर हजुर, बाहिर हुनुहुन्छ।
उहाँले पनि यो उसमा लगानी गर्नुभएको छ, आएपछि सहकार्य गर्ने उहाँको पनि योजना छ।
उहाँ आउनु भएको थियो, आएर 2-4 महिना बसेर अहिले फेरि जानुभएको छ, भर्खरै जानुभएको छ उहाँ।
ए हजुर, जे होस् उहाँबाट पनि सहयोग चाहिँ मिलिरहेछ
हजुर, उहाँबाट चाहिँ एकदमै अब उहाँलाई चाहिँ केही नेपालमै गर्ने इच्छा चाहिँ छ होइन। अब उहाँ पनि अब उहाँको काम सिद्धिएपछि, उहाँको भिसा सिद्धिएपछि सायद नेपाल नै बस्नुहुन्छ उहाँ आएर।
कृषि उद्यममा। र यहाँ पनि त्यही अन्तर्गत पर्नुभयो, गुल्मीदेखि यो ठाउँमा आएर यो कृषि फर्मलाई चाहिँ मा लागेर आफ्नो भविष्यको खोजी गरिरहनु भएको छ र सायदै यसमा चाहिँ धेरै राम्रो छ भन्ने यहाँको पनि एउटा छोटो समयमा नै त्यो अनुभव भइसकेको छ।
हजुर हजुर हजुर, हो।
तर पनि अब यहाँले अहिलेको यो हुन हिजो एउटा व्यापारिक क्षेत्रमा आउनुहुन्थ्यो र त्यसपछि यो क्षेत्रमा आउनुभयो र आइसकेपछि अझै पनि धेरै युवाहरू यो स्थानीय उद्यमशील व्यवसायमा लाग्न नसकेको हो कि भन्ने पनि देखिन्छ। यो यहाँलाई कस्तो लाग्छ?
यसमा चाहिँ एकदमै हजुरले भनेको सही हो। अहिले अझै पनि अब हाम्रो कृषिमा चाहिँ अलिकति आधुनिक तरिकाको कृषि अझै सुरु भएको छैन। अब युवाहरू पनि हजुरको बरु 15,000 20,000को जागिर गर्दा चाहिँ उहाँहरूलाई सन्तुष्टि आउँछ होइन। आफ्नै पेसा आफ्नै आफैले गरौँ भन्ने चाहिँ अझै पनि उहाँहरूलाई त्यति त्यो फिल्डमा चाहिँ अझै लाग्नु भएको छैन। दुई चारजना चाहिँ अहिले नयाँ अब पुस्ताहरू अब हामी आफै लागेका छौँ होइन। नयाँ युवाहरूलाई पनि म के भन्छु भन्दा अब हजुरहरूले पनि नयाँ गर्दा राम्रो हुन्छ, केही आइडिया लिएर गर्नुहोस्, बुझेर गर्नुहोस्। तर कृषिमा चाहिँ हाम्रोमा देशमा चाहिँ कृषि प्रधान देश भएको भएर हामी बाहिरबाट आत्मनिर्भर भन्दा हामीले आफ्नै देशलाई आफै आत्मनिर्भर गरौँ भन्छु म।
जे होस्, हामी आफ्नै ठाउँमा कृषि क्षेत्रमै लागेर पनि केही गर्न सक्छौँ, यसको भविष्य छ।
हजुर, एकदमै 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 कृषिमा चाहिँ राम्रो भविष्य छ। अब हजुरहरू अब 10,000 15,000को जागिर खानुभन्दा बरु सानोबाट सुरु गर्नुहोस् होइन, एकैचोटि ठुलो हुँदैन। सानोबाट सुरु गरेर बिस्तारै हजुरले अब काम हजुरले सिक्दै गएपछि अब बिस्तारै राम्रो हुँदै जान्छ। एकैचोटि फल खोजेर चाहिँ हुँदैन। कृषिमा चाहिँ अलिकति दुःख चाहिँ छ।
हजुर, तर आम्दानी पनि हुन्छ।
तपाईँले अलिकति लगनशील भएर भविष्य सोचेर गऱ्यो भने चाहिँ छ हजुरको यसमा चाहिँ
हजुर, तर जे यहाँको अनुभवमा अझै पनि धेरै युवाहरूमा 10-15 हजारको जागिर खान बरु सजिलो, तर आफै काम गर्नको लागि अझै त्यहाँनिर पुग्न सक्नु भएको छैन भनेपछि अझै त्यो खालको सोचको विकास भएको छैन।
अझै पनि त्यो सोच चाहिँ भएको छैन।
हामी अहिले पनि त्यो परम्परागत खेतीमै रुमल्लिरहेछौँ,
अझै पनि परम्परागतमै छौँ। अलिकति नयाँ तरिकाको आधुनिक कृषिमा चाहिँ हामी अझै गइसकेका छैनौँ।
त्यहाँ जान जरुरी छ।
त्यो ठाउँमा जानु जरुरी छ। हामी अलिकति कृषिलाई पनि हामीले एउटा व्यवसाय बनाउनु जरुरी छ हामीले।
निर्वाहमुखी भन्दा पनि यसलाई चाहिँ आय आर्जनसँग जोड्न जरुरी छ, हैन?
एकदमै हजुर।
यसबाट हामी कृषिबाट पनि धेरै आम्दानी गर्न सक्छौँ।
कृषिबाट चाहिँ हामीले राम्रो आम्दानी गर्न सक्छौँ। हामी लगनशील हुनुपर्छ। अब सुरुमै अब लगानी गर्दा नै हजुर आत्तिएर चाहिँ हुँदैन।
हजुर।
अब यसमा चाहिँ अलिकति धैर्य पनि चाहिन्छ होइन। एकैचोटि प्रफिट चाहिँ आउँदैन, हजुरले बिस्तारै गर्दा गर्दै हुने हो, राम्रो हुन्छ।
अहिले यहाँले हामी आफैबाट यो फर्मको पुरै कामहरू गरेका छौँ कि अरू कसैको सहयोग पनि लिएका छौँ अथवा कर्मचारीहरू राखेका छौँ?
हामीले कर्मचारीहरू पनि दुईजना राखेका छौँ।
हजुर।
अब हाम्रो अलिकति यो माछा बेचबिखन गर्दाखेरि चाहिँ हामीलाई अलिकति मेन पावर चाहिन्छ, आवश्यक पर्छ होइन।
आवश्यक पर्ने। हजुर।
दुईजना काम हामीले बाहिर राखेका छौँ अहिले।
हजुर। अहिले जे होस् यो क्षेत्र माछाको लागि राम्रो रहेछ।
हजुर, माछाको लागि मेन भनेको पानी आवश्यक हुन्छ, दोस्रो अलिकति टेम्परेचरको कुरा पनि हुन्छ होइन।
हजुर।
अब यो ठाउँमा चाहिँ पानी पनि एकदमै राम्रो व्यवस्था छ, टेम्परेचर पनि हाम्रो गर्मीमा चाहिँ राम्रो टेम्परेचर मिल्छ होइन।
हजुर। हजुर।
त्यो हुनाले माछा चाहिँ यो क्षेत्रमा राम्रो छ।
यदि अरू युवाहरू पनि अथवा अरू कृषकहरूले पनि म पनि लाग्छु अथवा माछा पालनमा लाग्छु भन्न चाहनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ?
हजुरहरू पनि यो माछा पालन भनेको अब अहिलेसम्म सायद थोरै मात्रैजनाले गरेको पेसा हो होइन।
हजुर।
अहिलेसम्म अब धेरैजना यो क्षेत्रमा लाग्नु भएको छैन। बिस्तारै यसमा माछा पालनमा पनि अलिकति मान्छेहरू जोडिँदै जानुभएको छ अहिले साथीहरू होइन।
हजुर।
माछा पालन चाहिँ राम्रो छ, किनकि अब यसमा चाहिँ हजुरको धेरै रिस्क पनि हुँदैन।
हजुर।
हजुरले त्यही हो अलिकति लगानी गरेर अब अरू चिज जस्तो अब तरकारी जस्तो अब एकै महिनामा फलाउने चिज चाहिँ होइन। यसलाई चाहिँ हजुरले एक वर्ष चाहिँ कुर्नुपर्छ। हजुरले अब यो फागुनबाट सुरु गर्नुभयो भने अब जाडोमा चाहिँ बेचेर होइन, अब 2-4 महिना चाहिँ हजुरले धैर्य गरेर अब 2-4 महिनामा चाहिँ हजुरले माछालाई दाना पानी अब घाँस, अब ग्रास कार्पहरूले घाँस खान्छ, घाँसको व्यवस्थाहरू गर्ने होइन।
हजुर। हजुर।
त्यसो गर्दाखेरि चाहिँ अब माछा पनि राम्रो वृद्धि हुन्छ। माछाको मार्केट पनि अहिले बिस्तारै बन्दै गएको छ होइन। पहिला हामी माछा खान डराउँथ्यौँ काँडा अड्किन्छ भनेर।
हजुर।
अब अहिले अब माछा जतिको स्वस्थकर चिज मासु छैन भन्ने चाहिँ अब धेरैजनालाई ज्ञान भइसकेको छ होइन।
हजुर।
अब माछालाई चाहिँ हामीले आफै आत्मनिर्भर बनाउन सक्छौँ।
जस आत्मनिर्भर बन्ने गरी काम गर्न सक्छौँ,
आत्मनिर्भर बन्नको लागि अब यो क्षेत्रमा जोडिँदाखेरि राम्रो हुन्छ,
जस यसबाट आय आर्जन पनि राम्रो हुन्छ।
आयार्जन राम्रो हुन्छ।
राज्यले अब सम्बन्धित निकायबाट जुन प्राविधिक सहयोग त केही केही पाइएको छ र अझै पनि अब त्यस्तो पहुँचवालाले मात्रै सहयोग पाएको जुन गुनासो पनि यहाँको रह्यो, जुन यहाँको भोगाई नै अभिव्यक्त गर्नुभएको हो।
हजुर हजुर
तर पनि अहिले कृषि आधुनिकीकरणको नाममा राज्यले पनि यहाँहरू जस्तै उद्यमशील युवाहरूको लागि, व्यवसायीहरूको लागि अझै केही प्रोत्साहनका कार्यक्रमहरू ल्याउने, अनुदानहरू दिने लगायतका कामहरू गरेको छ। तर त्यो जति भनिएको छ त्यो आधारमा चाहिँ वास्तविक कृषकसँग नपुगेको यथार्थ पनि जुन यहाँले बताउनुभयो त्यो सत्य पनि हो।
छ हो हजुर।
र राज्यले यसलाई यहाँ जस्तै उद्यमशीलहरूको लागि त्यसलाई अझै व्यवस्थित के गरेदेखि हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
राज्यले चाहिँ हजुरको हामीलाई कृषकहरूलाई अलिकति सेफ्टी हुन्छ नि तपाईँको, हामी कृषिमा लागेका छौँ, सफल नभए पनि हामीलाई चाहिँ अब केही न केही अनुदानको कार्यक्रमहरू गरिदियो भने हामीलाई चाहिँ यो क्षेत्रमा जोडिरहन चाहिँ
हजुर। हौसला मिल्छ।
हौसला मिल्छ।
हजुर।
अब आफ्नै लगानी मात्रै गरेर हजुरको अब बजारमा पनि अहिले कम्पिटिसन धेरै छ, तराईतिरको माछाहरू अब सस्तोमा आउँछ, हामीले सस्तोमा बेच्दाखेरि अब हामी फेरि हाम्रो खर्च निकाल्न पनि गाह्रो हुन्छ हामीलाई होइन।
हजुर।
पहाडमा चाहिँ अलिकति खर्च चाहिँ महँगो पर्छ तराईको भन्दाखेरि। अब त्यो हिसाबमा सरकारले चाहिँ अलिकति बजारीकरणमा हजुरको अब ढुवानीको बर्खाको टाइममा अलिकति पहाडमा ढुवानीको पनि समस्या हुन्छ बाटोघाटोको।
बजारीकरणमा व्यवस्थापन गरिदिनु पर्यो। हजुर।
अब बाटोको व्यवस्था अलिकति राम्रो भयो भने हजुरको, अनि अब हामीलाई अलिकति ज्ञानहरू प्राविधिक रूपमा यो भुरा वितरणहरू अब सबै भुरा अनुदानमा दिने कार्यक्रमहरू भइरहेको छ सरकारको होइन। भुराको पनि हामीलाई व्यवस्था भइराख्यो भने अब राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तालिमहरू पनि आवश्यक पर्छ।
तालिमहरू पनि हामीलाई अलिकति तालिमहरू पनि आवश्यक पर्छ।
अहिले सुरुवात गरिसकेपछि पनि हुन त आवश्यक पर्दाखेरि प्राविधिकहरूले सहयोग गर्नुभएको छ, तर अहिलेसम्म यो यात्रामा त्यस्तो मौका मिल्यो भने तालिम लिनुपर्छ जस्तो लागेको छ कि छैन?
तालिम त सरहरूले भन्नुभएको अनुसार हामीले गरेका छौँ, तर हामीले आफै अब बसेर अब तालिम लियो भने चाहिँ अब अलिकति सरहरूलाई मात्रै डिपेन्ड गर्नु पर्दैन, हामी आफै चाहिँ आत्मनिर्भर चाहिँ बन्छौँ, बन्न सक्छौँ।
हजुर, बन्न सक्छौँ। काम गर्दै गयो भने सिकिन्छ।
काम गर्दै गयो भने अब सिकिन्छ एकदमै।
जे होस्, यहाँको अनुभवमा चिसो पानीमा उत्पादन भएको माछा स्वादिलो हुन्छ र स्वास्थ्यको लागि पनि धेरै राम्रो छ।
एकदमै माछा भनेको अब बल्ल हाम्रो नेपाली कल्चरमा माछा राम्रो चिज रहेछ भन्ने चाहिँ ज्ञान हुँदै गएको छ होइन। अब तपाईँको माछामा पाइने अब ओमेगा 3 भनेको एकदमै कम मात्रामा पाइने चिज हो त्यो होइन, त्यो माछामा मात्रै पाइने चिज हो।
हजुर
अब मासु र माछामा चाहिँ धेरै फरक चाहिँ छ। माछा खानु चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो चिज हो।
हजुर, खाद्य तत्त्व चाहिँ त्यति राम्रो पाइन्छ हामीले माछामा
हजुर, माछामा चाहिँ धेरै राम्रो भिटामिनहरू, क्याल्सियमहरू राम्रो छ।
प्राप्त हुन्छ। हस्, समय दिनुभयो, खुसी लाग्यो। र सँगसँगै यहाँको यो फर्ममा पनि जुन अनुभव गर्नुभएको छ, भोलिको दिनमा अझै राम्रो हुँदै जाओस्, हामी पनि शुभकामना व्यक्त गर्दछौँ।
हजुर हजुर, धन्यवाद सर त्यसको लागि हजुरलाई।
र सँगसँगै अरू केही छुटेको छ कि हाम्रो दर्शकहरूलाई भन्नुपर्ने?
दर्शकहरूलाई के भन्छु भने अब हजुरहरू पनि अब तराईको माछा र पहाडको माछामा चाहिँ हजुरले पनि एक फेर टेस्ट गरेर हेर्नुहोस्, चाखेर हेर्नुहोस् होइन।
बुझिदिनुहोस्। हजुर,
पहाडको माछा महँगो नभन्नुहोस्, हजुरले खाएर हेर्नुहोस्। पहाडको माछामा छुट्टै टेस्ट आउँछ, छुट्टै तपाईँको टेस्ट राम्रो, अलिकति तपाईँलाई खाँदाखेरि चाहिँ स्वाद चाहिँ अलिकति फरक पाउनुहुन्छ हजुरले।
स्वाद प्राप्त हुन्छ।
र हामीले अझै तपाईँ जिउँदै माछा पुऱ्याएका छौँ बजारमा होइन। हाम्रो जिउँदो माछा हजुरले देख्नु भएको पनि होला, हामी आइरहन्छौँ गाडी लिएर, गाडीमा बेच्दै आउँछौँ।
हजुर,
हजुरले हामीलाई पनि अलिकति हौसला दिनुहोस्, हाम्रो माछा पनि चाखेर हेर्नुहोस् होइन। जो जसले खानुभएको छ उहाँहरूलाई धन्यवाद पनि दिन्छु म। जो जसले खानुभएको छैन हाम्रो माछा हजुरलाई म धेरै भन्दिनँ, एकचोटि राखेर मात्रै हेर्नुहोस्, सेकेन्ड टाइमबाट हाम्रो माछा हजुरलाई पक्कै पनि राम्रो लाग्छ। म यति नै भन्न चाहन्छु दर्शकहरूलाई।
हस्, धन्यवाद।
हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, अहिले प्रस्तुत थियो स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 7 स्थित तारुखोला मत्स्य पालन तथा कृषि फर्म सञ्चालक द्रोण प्रसाद ज्ञवालीसँगको कुराकानी हो। द्रोण प्रसाद जस्तै गाउँघरमा रहेका पाखा पखेरामा समयको माग र माटो सुहाउँदो कृषि कर्म गर्ने हो भने अवश्य पनि आफ्नै गाउँठाउँमा आनन्द र खुसीले जिउन सकिन्छ। स्थानीय बजारको माग र आवश्यकताको पहिचान गरेर पेसा अवलम्बन गर्ने हो भने हामी कहीँ कतै भौतारिनु पर्दैन। हाम्रै ठाउँमा यस्ता धेरै अवसरहरू छन्। स्थानीय स्रोत र साधनलाई अलिकति फरक तरिकाले अपनाउने हो भने ज्ञवालीले जस्तै आय आर्जनसहित स्वरोजगारी बन्न सकिन्छ। अवश्य आगामी हप्ता पुनः आउने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धन्यवाद छ। हामीलाई 063 440 069मा फोन गरी सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। यहाँको बाँकी समय सुखमय रहोस्। नमस्ते, जय किसान, जय उद्यमशीलता।